आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले म घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 जरैमा छु। तपाईलाई फेरि पनि उहाँ दिदीलाई तपाईले भिडियो फ्रेममा देखिराख्नु भएको छ। वास्तविक रूपमा सेवा गर्नु नै धर्म हो।
चाहिँ हाम्रो टोटल तपाईँको 32,900 रुपियाँ चाहिँ मेरो तर्फबाट जुन कलेक्सन भएको थियो, यो चाहिँ 32,900 रुपियाँ हुन जान्छ। यो रुपियाँ चाहिँ म अहिले उहाँलाई हस्तान्तरण गर्दैछु।
हजुरले यति धेरै मानिसहरूले लगभग तपाईलाई सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
ल धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले मेरो पछिको लागि नि मेरो हेरिदिनु होला।
हजुर,
अहिले आफ्नो।
घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 का स्थानीय युवा लोकेन्द्र तिरुवाज्यूको नेतृत्वबाट आज यो आर्थिक सङ्कलन भएको छ। सामाजिक दृष्टिकोणले मर्दा पर्दा समाजमा भइसकेपछि मानवले मानिसले मानिसलाई सहयोग गर्नुपर्छ। हामी यो कुरा चाहिँ असोज 24 गतेका दिनमा केशरसिंह बुढा जुन प्रकारले विभत्स उहाँको हत्या भएको थियो, वास्तविक रूपमा त्यो घटनाले कैलाली जिल्लाभरि नै तरङ्ग लिएको थियो। दर्शकवृन्द, र जुन आर्थिक सहयोग जुटाउनु भएको छ, विशेष गरिकन कुन उद्देश्यमा तपाईँले जुटाउनु भयो?
यो हामीले चाहिँ अब धेरै ठुलो नसोचेर होइन, यो चाहिँ एउटा सेवा नै एउटा धर्म हो होइन, जसको कोही हुँदैन उहाँको चाहिँ भगवान् हुनुहुन्छ भन्ने हाम्रो चाहिँ ध्येयले होइन, उद्देश्यले एउटा जुन सहयोगदाता हाम्रो चाहिँ यसमा मेन भनेको एउटा हामी देखिने पात्र मात्रै होइन, यसमा चाहिँ हामीले एउटा अभियान चलायौँ।
हजुर।
उहाँको चाहिँ एउटा हुन्छ नि जुन आधार नै एउटा उहाँलाई चाहिँ एउटा कमाएर उहाँको पालन पोषण गर्ने सबै कुराको एउटा आधार नै खोसिसकेपछि जुन त्यो एउटा घटना छ एकदमै निर्दय दयनीय अवस्थामा देख्दाखेरि चाहिँ कुनै अवस्था यो पछाडि चाहिँ आधार नहुँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति भए पनि एउटा थोपा थोपा मिलेर समुद्र बन्छ, एक एक मिलेर हजार हुन्छ भन्ने उद्देश्यले चाहिँ होइन एउटा सानो अभियान चलाएका थियौँ, जसबाट चाहिँ उहाँलाई केही राहत मिलोस् होइन। यसले जिन्दगीभरि पुग्ने चाहिँ केही पनि होइन होइन, तर उहाँलाई चाहिँ एउटा उहाँको एउटा आँसु चाहिँ यो मलम गाउँमा चाहिँ मलमपट्टि गर्ने काम गरौँ, केही समयको लागि केही राहत मिल्न सक्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो अभियान चलायौँ। जसमा चाहिँ हामी एउटा हाम्रो आदरणीय दाइ हुनुहुन्छ सुरज विश्वकर्मा र बहिनी हुनुहुन्छ एकदमै रेस्पेक्ट बहिनी सिर्जना बोहरा साउद र म लोकेन्द्र तिरुवा, हामी तिनजनाले चाहिँ एउटा सल्लाह गरेर एउटा सामान्य तरिकाले उ गरेका थियौँ। यसले चाहिँ अब सहयोगदाताहरूको एउटा एकदमै अहम भूमिका भन्छ, जुन चाहिँ भगवान् रूपी सहयोगदाताहरू हुनुहुन्छ होइन, उहाँहरूको एउटा then भनौँ, हजुरहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ आज यो अलि फराकिलो मोड लिन पुग्यो।
हजुर।
त्यसमा चाहिँ मैले मेरो तर्फबाट सहयोग कलेक्सन गरेको छु केही मात्रामा होइन, थोरै भए पनि। अनि त्यो चाहिँ म सरसर्ती सहयोगदाताहरूको चाहिँ सर नाम वाचन गर्न गएँ। त्यसको लागि चाहिँ
दर्शकवृन्द, यो भिडियो लामो बन्न सक्छ, तर सहयोगीदाताहरूको नाम वाचनको लागि चाहिँ हामीले समय लिएका छौँ। हुन्छ।
सर्वप्रथम हुनुहुन्छ नम्बर 1मा वीरबहादुर तिरुवा प्लस लक्ष्मी तिरुवा, मेरो पूजनीय बुवा आमा मातापिता पनि हुनुहुन्छ। उहाँहरूले मलाई यो अभियानको लागि एकदमै ठुलो भूमिका एउटा आधार दिनुभएको थियो, सपोर्ट दिनुभएको थियो। ठिक छ गर बाबु, तिम्रो पछाडि चाहिँ भगवान् हुनुहुन्छ भन्ने एउटा जुन शब्द भन्नुभएको थियो, त्योबाट चाहिँ मलाई एकदमै प्रेरणा मिलेको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सरस्वती नाम वाचन ढिलो नगरी नाम वाचन गर्न गइरहेको छु। 1 नम्बरमा हुनुहुन्छ, उहाँबाट चाहिँ नगद रु 1155 रुपियाँ प्राप्त भएको थियो। र आदरणीय व्यक्तित्व हुनुहुन्छ नरेन्द्र लामिछाने, यसै घोडाघोडी 8 तारानगरको, हाल चाहिँ दुबईमा हुनुहुन्छ, समाजसेवी व्यक्तित्व, उहाँबाट चाहिँ 1010 रुपियाँ प्राप्त भएको थियो। यसै गरी तारानगरकै हुनुहुन्छ निर्पबहादुर साई, हाल रोमानिया हुनुहुन्छ, उहाँबाट चाहिँ 2001 रुपियाँ चाहिँ प्राप्त गरेका थियौँ। यसै गरी हाम्रो सिटिजन लाइफ इन्सुरेन्स सुखड शाखाको प्रमुख हुनुहुन्छ भगवती साई, उहाँबाट चाहिँ 505 रुपियाँ प्राप्त गरेका थियौँ। यसै गरी हाम्रो रेणुका राणा मगर हुनुहुन्छ, आदरणीय व्यक्तित्व समाजसेवी व्यक्तित्व हुनुहुन्छ, आमफाडादेखि 1000 रुपियाँ प्राप्त गरेका थियौँ। उमेश साउदजी हुनुहुन्छ, हाम्रो समाजसेवी क्यामेराम्यान डाइरेक्टर हुनुहुन्छ, उहाँबाट चाहिँ 500 रुपियाँ प्राप्त गरेका थियौँ। यसै गरी एकजना बहिनी हुनुहुन्छ, एकदमै होइन सानो बहिनी, उहाँले चाहिँ उहाँको लागि भनेर आफ्नो हृदयदेखि चाहिँ 100 रुपियाँ चाहिँ दादा यो नाम नखुलाइदिनु होला भन्नुभएको थियो। धेरै धेरै धन्यवाद, सम्झिरहेको छु। बहिनीलाई पनि तारानगरदेखि हुनुहुन्छ, यति चाहिँ खुलाइदिएँ मैले। 100 रुपियाँ चाहिँ उहाँले दिनुभएको थियो। र तारानगरदेखि हुनुहुन्छ एकजना हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, भाउजू नाताले भाउजू पर्ने हुनुहुन्छ, उहाँले पनि 1005 रुपियाँ सहयोग भनेर दिनुभएको छ, नाम नखुलाइदिन भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र लालबहादुर महतरा भन्ने हाम्रो आदरणीय दाई हुनुहुन्छ, हाल चाहिँ पोल्यान्डमा हुनुहुन्छ, समाजसेवी एकदमै हरेक कार्यमा सहयोग गर्ने व्यक्ति, उहाँबाट चाहिँ 2100 रुपियाँ चाहिँ प्राप्त भएको छ। यसै गरी रेणुका खनाल हुनुहुन्छ, तारानगरदेखि, हाल चाहिँ पढाइको सिलसिलामा जापान हुनुहुन्छ, उहाँदेखि चाहिँ 5000 रुपियाँ नगद प्राप्त हामीले ब्याङ्क मार्फत प्राप्त गरेका थियौँ। यसै गरी समीर लामिछाने हुनुहुन्छ, तिलकनगरदेखि हाल मुम्बईमा कार्यरत काममा हुनुहुन्छ, उहाँबाट चाहिँ 501 रुपियाँ प्राप्त गरेका थियौँ। यसै गरी रामबहादुर विश्वकर्मा हुनुहुन्छ, हाल पुना महाराष्ट्रमा हुनुहुन्छ, एकदम समाजसेवी व्यक्तित्व, उहाँबाट पनि 1000 रुपियाँ प्राप्त गरेका थियौँ। यसै गरी गणेश भण्डारी हुनुहुन्छ, तिलकनगरकै, हाल चाहिँ जयपुरमा हुनुहुन्छ, उहाँबाट 200 भारु 320 नेपाली रुपियाँ प्राप्त गरेका थियौँ। यसै गरी आशिषमा खाती हुनुहुन्छ मैना पोखरीदेखि, उहाँबाट चाहिँ 1000 रुपियाँ चाहिँ हामीले प्राप्त गरेका थियौँ। यसै गरी रामबहादुर रसाइलीजी हुनुहुन्छ तिलकनगरका, उहाँ चाहिँ हाल पुनामा हुनुहुन्छ, उहाँबाट चाहिँ 201 रुपियाँ भारु हामीले 321 रुपियाँ नेपाली प्राप्त गरेका थियौँ। यसै गरी हाम्रो एकदमै रेस्पेक्टेड मेरो आदरणीय गुरु हुनुहुन्छ, यति चाहिँ खुलाइदिएँ मैले, मेरो मनले मानेन, उहाँले चाहिँ नखुलाउन भन्नुभएको थियो, उहाँबाट चाहिँ 2555 रुपियाँ चाहिँ प्राप्त भएको थियो। यसै गरी दामोदर नेउपाने हुनुहुन्छ, आदरणीय व्यक्तित्व, दिपनगरदेखि, हाम्रो मालिका विद्या एकाडेमीको टिचर पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ उहाँ चाहिँ लेखक, उहाँबाट चाहिँ 505 रुपियाँ प्राप्त गरेका थियौँ। यसै गरी रूपेश लामिछाने हुनुहुन्छ, तिलकनगरदेखि, हाल दुबईमा हुनुहुन्छ आदरणीय दाजु, उहाँबाट चाहिँ 1055 रुपियाँ प्राप्त गरेका थियौँ। यसै गरी खकेन्द्र जनाला हुनुहुन्छ, नातामा आदरणीय मामा लाग्नुहुन्छ, तारानगरदेखि, हाल चाहिँ पुनः महाराष्ट्रमा हुनुहुन्छ, उहाँबाट चाहिँ 1126 रुपियाँ आइसी, त्यसपछि 1801 रुपियाँ नेपाली हुन जान्छ, त्यो चाहिँ प्राप्त गरेका छौँ। यसै गरी रामाबी तारानगरको लेखापाल हुनुहुन्छ आदरणीय व्यक्तित्व कमल बडवालज्यू, उहाँबाट चाहिँ हामीले 1600 रुपियाँ प्राप्त गरेका थियौँ नगद। यसै गरी रमेश रेश्मी मगर हुनुहुन्छ, तिलकनगरकै, हाल चाहिँ जुम्लामा हुनुहुन्छ, नेपाल प्रहरीमा चाहिँ कार्यरत हुनुहुन्छ आदरणीय व्यक्तित्व दाई रमेश रेश्मी मगरबाट चाहिँ 1000 रुपियाँ प्राप्त गरेका थियौँ, 1000। यसै गरी मेरो आदरणीय काका हुनुहुन्छ पदम तिरुवा, पद्मा तिरुवा, उहाँबाट चाहिँ हाल बेङ्गलोरबाट चाहिँ 715 रुपियाँ आइसी, 1144 रुपियाँ चाहिँ नेपाली प्राप्त गरेका थियौँ। यसै गरी मेरो आदरणीय पूजनीय हाम्रो हजुरबा हजुरआमा हुनुहुन्छ बजिर सिंह विश्वकर्मा, राजुदेवी विश्वकर्मा, बर्दगरिया 1 बाउनियादेखि सहयोग गर्नुभएको छ 505 रुपियाँ। यसै गरी मेरो काका काकी हुनुहुन्छ सर्जन तिरुवा, जुनादेवी तिरुवा, उहाँबाट हाल बेङ्गलोरबाट चाहिँ 1000 आइसी प्राप्त गरेका छौँ, नेपाली 1600 रुपियाँ। यसै गरी चक्रबहादुर टमट्टा हाम्रो सिमलपुर भन्ने ठाउँमा चाहिँ बस्ने हाम्रो भाइ आदरणीय हाम्रो प्यारो भाइ चक्रबहादुर टमट्टाबाट चाहिँ 505 रुपियाँ आइसी, 808 नेपाली रुपियाँ हुन जान्छ। र यसै गरी नरेश विक, उहाँकै भिनाजु नरेश विक हुनुहुन्छ सिमलपुरदेखि, हाल चाहिँ मुम्बईदेखि, उहाँले पनि 505 रुपियाँ आइसी, नगद नेपाली नगद रु 808 हुन जान्छ। र यसै गरी एकदमै रेस्पेक्टेड व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ अब नखुलाउन भन्नुभएको थियो, उहाँबाट चाहिँ हामीले 2001 रुपियाँ प्राप्त गरेका थियौँ। पेसाले एकदमै डक्टर हुनुहुन्छ। यति चाहिँ खुलाइदिएँ मैले। बाँकी चाहिँ उहाँलाई जानकारी, उहाँ सहयोगदाताहरूलाई चाहिँ मेरो अन्तिममा के भन्न चाहन्छु भने सहयोगदाताहरू हाम्रो भगवान् रूपी जुन सहयोगदाता हुनुहुन्छ, धेरै कुरा केही नबोलिकन उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै अन्तरात्मादेखि नै होइन धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको यो योगदान एकदमै हुन्छ नि, एउटा कुनै शब्दमा बयान गर्न नसकिने छ।
अब
सहयोग गर्ने सहयोगदाताहरूलाई के भन्नुहुन्छ हजुरले?
क्या भन्नु बाबु भन्न सबैतिर मनले सोचेको जस्तो अलिकति बाँच्ने जिउने कला नमाई क्षमता त दिनुभयो। सबै छोरा छोरी सबै ज्ञानीले भगवान्ले मान्छेरूपी भगवान्ले उनको बाँच्ने क्षमता त दिनुभयो। त्यही पैसा पनि बच्चाको लागि दिनुभयो, टिठोले दिनुभयो, त्यही पैसा पनि ऋण तिर्न बाध्य बनाउन लाछन्। त्यो 8 2-3 दिन भए यसले खाना खाएको पनि छैन। मैले कति सम्झाएँ, एकचोटि तिरलले एकचोटि तिरन्ना तेरा छोरा बच्यापछि तँलाई यहाँबाट पक्री ल्याए पनि लिन्न हुन्थे, केही चिन्ता नमान भन्नु छु। अब क्या गरौँ कसो गरौँ भनेर त्यो आत्तिएको छ।
ऋण तिर्न पठाउँछन्?
ऋण तिर्न पठाएका छन् सर। अनि 2 दिनको जिन्दगी तिनले आफै पनि राउनु पर्ने कुरा हो, त्यस्ता दिन आफूले पनि सम्झिने कुरा हो। उति बेला लास नल्याइदियो भन्यो हामीले, कत्रा खुमेर लास नल्याइदियो भन्यो। हजुर जस्ता भगवान् मान्छे रूपी भगवान् यहाँ आएर हामी छौँ बहिनी नरो भनेर त्यो मरिसकेको मान्छेको त्यो सास भौड्याएको हो।
के भन्नुहुन्छ हजुरले सहयोगीदाताहरूलाई?
अब हजुरले सहयोग गरिदिनु भयो, हजुर धेरै धेरै धन्यवाद छ। हजुरले संसारबाट देश विदेशबाट सब सहयोग गरिदिनु भयो, बाल बच्चा सब नानी बाल सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
के नाता पर्नुहुन्छ हजुरको?
हाम्रै त यो भदै हो हजुर, यो भदै हो।
ए
अब हजुरमाले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब।
हस् हस्, धन्यवाद।
आफ्नो मेरो सन्तानहरू त अहिले मेरो यस्तरी मलाई धोका दिएको छ, अहिले टर्चर आइरह उताबाट। अहिले यसै गरी मेरा दाजुभाइ दिदीबहिनी सबै ले सहयोग गरिदिनु होला मेरो बच्चाको लागि, पछिको लागि पनि।
हजुरको जुन जेठो छोरा बिमारी छन् भन्नुभएको थियो नि, के भएको छ उहाँलाई?
हजुर, जेठो छोरा पनि बिमारी छ।
के भएको छ?
त्यो हडमा के पो काला काला यसो बिराम छालै छ, सम्बन्धी छालाकै रोगमा कालो।
उपचारमा भन्दा डाक्टरले के भन्छ उसले?
उपचारका लागि अब उनले अस्ति धनगढी लिनुभएको थियो मैले, अनि के भन्नुभयो भने यसको दबाई छैन भन्ने कुरा गरे, तर खै अब के चेक सेक केही गरेनन् तिनले, खालि हेरेरै यसको दबाई छैन भन्नुभयो। त्योमा पनि धेरै मैले दुःख छ, तर मेरो छोराको उपचार किन हुन्न, छैन दबाई कसरी भन्नुभयो भन्ने लागेको छ। तर अहिले मलाई यिनी दाजुभाइ दिदीबहिनीले सबैले मलाई सहयोग गर्नुभयो, धेरै खुसी लागेको छ। अनि यसै गरी मेरो बच्चा पछिको लागि पनि भविष्यको लागि हेरिदिनु होला भन्न चाहन्छु। तर आफ्नो सन्तानले मलाई के भन्नुभयो,
के भन्छन् तपाईँको सन्तानले?
तपाईँले 5-10 रुपियाँ सहयोग गरेर मेरो सास परानी यहाँसम्म राखिदिनु भयो भने, तर आफ्नो सन्तानले अहिले के भन्छन् भने यसको ऋण छ, तेरो ऋण तिर, हामी तिर्दैन भन्ने उनले कुरा गरिरहन्। दाजुभाइ दिदीबहिनी आफ्नो परिवार त मेरो आफ्नो छैन, जसरी पनि तपाईँले मेरो बच्चा र मेरो भविष्य हेरिदिनु होला। अब त्यो कसरी मैले के गरेर हुन्छ दाइ तपाईँ भनिदिनु होला, अनि किन भन्नुभयो आउनु।
हुन्छ दर्शकबिन, साँच्चीकै अब केही सहयोगहरू उहाँलाई आएको छ, केही सहयोगहरू मात्रै, त्यसबाट पनि तपाईँको अब यस्तै सहयोगहरू अन्य व्यक्तिहरूले पनि सहयोगदाताहरूले पनि सहयोग गर्नुभएको छ। अनि अब त्यसबाट पनि उहाँ अहिले उहाँको श्रीमान हुनुहुन्न, दुईवटा तिनवटा बच्चा छन्, तर पनि उहाँको परिवारले अब कुनै न कुनै उहाँको जसले जहाँबाट ऋण लिएर आउनुभएको थियो उहाँहरूले टर्चर दिएर ऋण तिर्नुपर्छ भन्ने बाध्यता चाहिँ बनायो भनेर उहाँले चाहिँ गुनासो पोखिराख्नु भएको छ। यो कतिसम्मको कानुन सम्मत अथवा न्याय हो? पीडामा पीडा, साथ समर्थन त बाहिरको व्यक्तिले साथ समर्थन दिएको छ, तर उहाँले भन्दै हुनुहुन्छ कि परिवारले साथ समर्थन दिएन भन्ने गुनासो चाहिँ उहाँको भनाइरहेको छ। सहयोगीदाताहरूले के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त सबैलाई एकदमै धेरै धन्यवाद छ, जति पनि सहयोग तपाईँहरूले गर्नुभएको छ होइन, देशमै रहेर अथवा देशभन्दा बाहिर गएर पनि सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ भित्री हृदयदेखि। तपाईँहरूको जिन्दगी पनि फलोस् फुलोस् होइन, तपाईँहरूलाई भगवान्को आशीर्वाद सधैँ मिलिराखोस्, यही भन्न चाहन्छु।
तपाईँ यहाँको नजिकैको स्थानीय?
हजुर, म यहाँ नजिकै, हजुर उहाँ नजिकै छिमेकी, उहाँ अब हामी छिमेकी पनि हो, उहाँको अब नाताबाट भाइ पनि पर्छु म।